बाफ्रे आमा भाग्यमानी हुनुहुँदो रहेछ।
खलाती मात्रै 12वटा छन्, पलाती त कुन्नि 40वटा छन् कि 50वटा।
याद छैन आमा, गर्नु भएको छैन बसेर।
अहिले त गन्दा गन्दै भन्दा भन्दै बिर्सन्छु के अरे।
हजुर।
40वटा एउटा व्रत गर्ने कि पलाती खलाती 12वटा भए।
के हजुरलाई विश्वास लाग्छ एउटी आमाले आफ्नै छोराको चौरासी पूजा गरिन् भन्दा? हो, यस्तै भयो। 112 वर्ष पुगेकी इन्द्रकुमारी सुवेदीले आफ्नै छोराको चौरासी पूजा गर्नुभयो।
छोराको चौरासी गर्न त सक्न हो त।
त्यो त गर्नु पर्यो के,
हजुर। अब अरू दुई भाइ छोराको नि गर्ने चौरासी उमेर पुगेपछि।
उमेर पुग्नु पर्यो के अरे। अब भत्ता त खाएको छ, कति वर्ष भयो कुन्नि,
आफ्नै छोराको चौरासी हेर्न पाउने भाग्यमानी आमा सायदै कम भेटिन्छन् र यो सुन्दा उत्तिकै अचम्म लाग्न सक्छ।
के खाएर बाँचिन्छ आमा यत्रो 112 वर्ष?
के खाने हो? जाँटो खाइन्थ्यो के अरे, त भात खानु पाइन्छ,
पहिला आटो खाइन्थ्यो, अहिले भात खान पाइन्छ है आमा?
भात खानु पाइन्छ, आटो खान हरायो।
हजुर। हरायो।
गुल्मी जिल्ला रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 चिउरेक डाँडाकी जमदार्नी आमा आफ्नो जेठा छोराको भव्य रूपमा चौरासी गर्नुभयो।
कस्तो भयो फिल भयो नि हजुरले आमालाई काख साइडमा राखेर चौरासी पूजा गर्दाखेरि? खुसी लाग्यो?
राम्रो भयो हजुर।
एकदम खुसी लाग्छ होला है।
हजुर।
आज हामी त्यही 112 वर्ष पुगेकी आमा र 84 वर्ष पुगेका छोरासँगको कथा प्रस्तुत गर्दैछौँ। भिडियो पुरा हेर्ने प्रयास गर्नुहोला।
यो हजुरको लौरो हो?
हजुर
नमस्ते है बुवा आमा। हजुरको नाम के पर्यो आमा?
हजुर,
हजुरको नाम के पर्यो?
इन्द्रकुमारी।
उहाँ हजुरको छोरा हो?
हजुर,
उहाँ हजुरको छोरा हो? चौरासी गरिदिनु भयो छोराको?
गरियो,
आफ्नो गर्नुभयो कि नै?
गरेको गरेको।
गर्नुभएको हो? कति वर्षको हुनुभयो आमा?
अब सालले 12मा लगाइयो,
12मा भन्नाले
12 वर्षमा लगाइयो।
112 वर्षमा? बाफरे, 112 वर्ष कि हुनुभयो?
पुगियो छैन, लगाइयो छ,
लाइयो, 112 वर्ष लाइयो। अब हजुर जस्तो वृद्ध आमा कोही हुनुहुन्छ गाउँमा अरू?
लगाइयो। छैनन् कोही पनि,
हजुर मात्रै एक्लै हुनुहुन्छ है आमा?
कोही छैनन्, मैले जानेका कोही छैनन्।
हुनुहुन्न है? कस्तो हुने रहेछ नि आमा छोराको चौरासी गरिदिँदा?
अब के अरे पुग्यो के अरे, गर्नु पऱ्यो, पुगेपछि गर्नु पऱ्यो के अरे।
हजुर।
आँखाले देख्दिनँ, कानले सुन्दिनँ, मुढा चाहिँ गरेर बसेर हेर्ने त हो के अरे।
अहिले मलाई देख्नु भएको छ?
अलिअलि देखिन्छ के अरे।
अलिअलि देख्नु भएको छ?
हजुर, अलिअलि देखिन्छ, न कानले सुन्न छ न मुढा चाहिँ बसेर।
हजुर। विवाह कति वर्षमा गर्नुभएको थाहा छ? याद छ?
मैले यति वर्ष भयो भने थाहा छैन।
याद छैन है?
छैन।
कति हुन् नि हजुरका छोराछोरी?
अब छोराहरू त तिन भाइ छन्,
ए छन्, यहीँ तीन भाइ हुनुहुन्छ।
तिन भाइ छन्।
हजुरले जन्माएको तीन भाइ छोरा हो? ए हो र?
उनलाई चारवटा हुन् के अरे, एउटा गयो, तिनवटा छन्।
हजुर। अब अरू दुई भाइको नि गर्ने होला नि चौरासी?
अब त के गर्ने हो र खै,
गरिन्छ आमा।
गरिन्न आयो अब त।
हजुरको नाम के पर्यो?
मेरो धनबहादुर।
धनबहादुर है।
हजुर।
84 वर्षको हुनुभयो?
है
84 वर्ष पुगेर पूजा पनि गरिसक्नुभयो है?
चौरासी पुगेर गरियो हजुर।
गरियो।
हजुर।
आमाले गरिदिनु भयो पूजा?
गर्नु समय बसेर।
सबै गर्नुभयो है?
हजुर।
कस्तो हुने रहेछ नि चौरासीमा आफ्नो आमालाई साथमा राखेर आफ्नो चौरासी पूजा गर्दाखेरि?
राम्रो भयो हजुर। आमा अगाडि गर्न पाए हुँदो हो भनेर चाहिँ गरियो।
हजुर। मैले अहिलेसम्म देखेको छैन के आमा छोरा आमालाई सँगै राखेर छोराले चौरासी गरेको मैले अहिलेसम्म देखेको थिएन।
हजुर। हजुर। मैले पोहोरै गर्ला भनेको थिएँ, अरूले आमा छँदै गर्न हुन्न भने कोही कोहीले।
हजुर। ए हजुर हजुर।
त्यहाँबाट एउटा पण्डित हुनुहुन्छ यहाँ नजिकै, उहाँ जान्ने सुन्ने, उहाँलाई सोधेको केला आमा अगाडि चौरासी गर्नु त नहुने, कसले भन्नु नहुने, बेस गर्न हुन्छ, आफूले पाएको चौरासी गर्न आफ्नो भाग्यले पाएको भन्नुभयो।
हजुर हजुर। ए हजुर। भाग्यले पाएको हो नि यो त, लाखौँ करोडौँमा एकजनाको हुने हो।
ल त्यसो भए गरम भनियो। असारको 29 गते साह्रै गरियो,
कस्तो भयो फिल भयो नि हजुरले आमालाई काख साइडमा राखेर चौरासी पूजा गर्दाखेरि खुसी लाग्यो?
राम्रो भयो। हजुर हजुर,
एकदम खुसी लाग्छ होला है। छोराछोरी सबै आउनु भएको थियो?
सबै आउन आए, छोराछोरी नाति नातिना।
सबै आएका हुन्।
हजुर।
नाना यति सबै आए।
हामीलाई बोलाउनु भएन क्यारे आमा?
एउटा छोरो छ बाहिर गएको, आउने फुर्सद पाएन।
नाना यति सबै आए।
हजुर।
धेरै छन् नाना, खलाती मात्रै 12वटा,
अरू नातिहरू नातिनीहरू सबै आए।
खलाती 12वटा। बाफ्रे आमा भाग्यमानी हुनुहुँदो रहेछ।
खलाती मात्रै 12वटा छन्। पलाती त कति 40वटा छन् कि 50।
याद छैन आमा, गर्नु भएको छैन बसेर।
अहिले त गन्दा गन्दै भन्दा भन्दै बिर्सन्छु के अरे।
हजुर।
40वटा र एउटा व्रत गर्ने कि पलाती खलाती 12वटा भए।
अँ ए पलाती चाहिँ 40 पुऱ्याउनु भएको, अझै बढी पनि छन् क्या?
40 र एउटा व्रत भएको मैले सम्झँदाखेरि
अँ
पलाती खलाती 12वटासम्म गर्ने चाहिँ के अरे, त्यहाँबाट यता कति बेला आएन थाहा छैन।
बिर्सिनु भयो अहिले त।
12वटासम्म गर्ने कि
काम के के गर्नुहुन्छ अहिले?
मैले काम के काम गरौँ केही पनि सक्दिनँ,
हजुर। खाना पकाउनुहुन्छ होला?
सक्दिनँ।
सक्नुहुन्न?
छोडे पकाउनु छोडेको कति वर्ष भयो।
यिनीहरूले पकाएर खानिदिन्छन्,
अँ
म त सुतिरहने हो, सक्दिनँ सक्दिनँ।
सक्नुहुन्न? छोराको चौरासी गर्न त सक्न हो त।
त्यो त गर्नु पऱ्यो के,
हजुर। अब अरू दुई भाइ छोराको नि गर्ने चौरासी उमेर पुगेपछि।
उमेर पुग्नु पऱ्यो के अरे। अब भत्ता त खाएको छ, कति वर्ष भयो कुन्नि।
ए भत्ता खान थाल्नुभयो?
माइला छोराले भत्ता खाएको छ के अरे, कति वर्ष भयो।
चाँडै हुने भयो आमा। उहाँ माइला छोराको पनि चौरासी गर्ने बेला हुन लागेछ, अब 8-10 वर्षमा हुन्छ होला।
कति वर्ष भयो कुन्नि, 7 साले हो के अरे। माइलो 7 साले, कान्छो 9 साले, कति कति भए।
यो लौरो साथमै राख्न पर्छ आमा,
हजुर
टेकेर हिँड्ने लौरो हो।
टेकेर नटेकिने त उठ्न पनि सकिन्न।
लौरो त हजुरभन्दा नै बुढो भयो क्या आमा।
हो, नटेकिने त बसेर उठ्न पनि सकिन्न सकिन्न।
सकिन्न है। के के काम गर्नुहुन्थ्यो नि आमा जमानामा?
है
पहिला पहिला काम गर्न सक्दाखेरि के के काम गर्नुहुन्थ्यो?
ए काम त कति गरियो कति गरियो। यो अर्थ पनि कार्य पनि गरेँ, 4 लाख बत्ती पनि बालेँ, जीवबत्ती माबत्ती पनि बालेँ।
ए हजुर।
84 गरियो, त्यहाँबाट 8वटा गाई पनि दान गरेँ।
8वटा गाई। अब आमालाई के गर्ने मन छ?
अब त के गरौँ र खोइ, अब त के हेर्नु, आँखाले नदेख्ने कानले नसुन्ने मुढाले अब के हेर्ने हो। कानले आँखाले यसो देख्न पाए त अर्कै हुन्थ्यो के अरे। देखिन्न, झन् पछि झन् पछि आँखा पनि गए, कान पनि गए, नदेख्ने र नसुन्ने के मुढाले के हेर्ने अब सकियो
खाना खाना कसले दिन्छ त आमा?
है।
खाना पकाएर कसले दिन्छ?
पकाएर खान यसैले दियो छ छोराले,
छोराले? हो र? छोराले सक्नुहुन्छ खाना पकाएर दिनलाई?
गरियो छ, गर्छ, गरियो छ।
गर्नुहुन्छ?
बुहारी छ,
हजुर। आमा त भाग्यमानी हुनुहुँदो रहेछ।
भाइ बुहारी पनि छ।
हजुर
अब बाहिर जानु सक्दैन के अरे, यसैले पकाउने खाने नि, यता भित्रको काम गर्छ।
हजुर। बुहारीले बाहिरको काम हो।
बुहारीले बाहिर गरेको छ, बुहारीले बाहिर गरेको छ।
हजुर। श्रीमानले के काम गर्नुहुन्थ्यो नि हजुरको?
है
हजुरको श्रीमानले के काम गर्नुहुन्थ्यो?
पल्टना थियो नथ्यो, जमदार नथ्यो।
हजुर। ए हो र?
पेन्सन खाइछु मैले पनि, भत्ता पनि त पाइयो छ कि होइन र, भत्ता पनि पाइयो छ,
पेन्सन खानु भएको छ? पाइयो छ आमा, पाइयो छ।
अब साउना पाइन्छ,
पेन्सन त पाइयो छ, पेन्सन त सधैँ पाइन्छ।
पाइएछ। हजुर, पैसा कहाँ राख्न छ?
ए आसन कार्य गरियो, खाइयो, लाइयो, के अरे यसले अहिले यसैले पालेको छ।
त्यत्रो सबै काम गर्न छ, मलाई कहिल्यै बोलाउनु भएन आमाले।
थाहा भएको
थाहा पाउनु भएन?
हजुर, काम के हुन्छ पल्ट थाहा पाइयो।
अब थाहा पाउनु भयो?
अब त्यति थाहा भएन है।
अब थाहा पाउनु भयो आमा। त्यो मसित कुरा गर्ने केटालाई नि बोलाइदियो भन्नु होला है।
हुन्छ।
हुन्छ, अब अर्को छोराको चौरासी गर्दा के?
अर्काको गोरु गए बोलायो भन्नु ल।
तपाईँ घुम्न जानु भएन बुढासित पल्टनतिर?
पल्टनमा त गएकी हुँ, 4 वर्ष बसेर आएकी हुँ देहरादुन।
ए जानुभएको हो? कस्तो हुने रहेछ त्यहाँ? ए अँ,
देहरादुन गएर 4 वर्ष बसेकी हुँ। यो उहीँबाट ल्याएको,
हजुर हजुर, उहीँबाट ल्याउनु भएको?
उहीँबाट ल्याएको।
ए अनि आमाले चाहिँ औषधिहरू खान पर्छ कि पर्दैन?
होइन, अब
दबाई त आमाले पनि खाने हो, मैले पनि खाने हो।
दबाई त खाइरहने हो।
दबाई खाइरहने हो?
महिनाको 5000 6000को दबाई लाग्छ दुइटालाई।
गेस्ट्रिकको खाने हो, बाथको खाने हो, दमको खाने हो, प्रेसरको खाने हो, त्यति दबाई खाइरहने हो, खाइरहने हो।
हजुर, खाइरहने हो।
नखाए प्रेसर पनि हुन्छ, दम पनि बढ्छ, दम पनि बढी हुन्छ। अचानक घाम दिनमा अलि बेसी भएको छ।
हजुर, आजभोलि त अलि सन्चो छ,
आज यही घाम चर्केपछि जाडा बढी दम बढ्छ।
जाडोमा अलि गाह्रो हुन्छ है आमा? हजुर, यो गाउँ पहिला कस्तो थियो? यस्तै थियो कि अलि फरक थियो?
यस्तै के पुराना मान्छे कोही छैनन् के अरे।
मोटर बाटाहरू थिएन? हजुर
म त बिहा भएपछि 4 वर्ष देहरादुन बसेँ, 4-5 वर्ष गुल्मी बसेँ, त्यहाँ सरेर यहाँ आएका।
हजुर हजुर हजुर। ए
माइत यहीँ हो,
हजुर, माइत कहाँ हो त?
यहीँ तलतिर हो।
ए माइत तलतिर, घर मासतिर भयो। सजिलो भएछ आमालाई। माइत जानुहुन्छ कि नै त?
ए जान्छु किन के जान्छ भन्दा नि जान्थेँ कि छैन। एउटा भाइ छ,
हजुर
एउटा भाइ छ, अरू सबै भ्याइए।
मेरो त 4 भाइ छोरा हुन्, 3 भाइ बिते, एउटा माइलो छोरो त्यही हो
हजुर। ए हजुर हजुर
त्यो पनि बित्यो, ठुलो पनि बित्यो, कान्छो बित्यो। एउटा साइलो छ, बाहिर देश गएको, अहिले आउनु सकेन, आउने बेला भएको छैन।
हजुर। ए हजुर हजुर
अरू नाति नातिना कोही बुटवल छन्, कोही यहीँ यहाँदेखि आए, सबै बुटवलका पनि आए।
हजुर।
त्यो छोरो आउनु भ्याएन, बाहिर गयो।
बाहिर देश गएको छोरा आउनु पाउनु भएन है। छोरा पनि भइदिएको भए त अझै रमाइलो हुन्थ्यो।
हजुर, अरू सबै आए, त्यो छोरो आउनु सकेन।
हुन्छ आमा, म हजुरलाई भेट्न आएको, हजुरको छोराको चौरासी गरिदिनु भयो अरे आमाले भनेर म त अचम्मै परेर आएको नि आमा हजुरलाई भेट्न।
हजुर,
हामीलाई पनि आशीर्वाद दिनु न यति धेरै बाँच्ने।
धेरै बाँच्ने बाँच्नलाई 100 वर्ष काटन्जेली, 100 वर्ष काटन्जेली बाँच्नु होला।
हजुर।
के गर्ने, राम्ररी सन्तोकले बस्न पाइयोस्, केही कुराको पिर नहोस्।
हजुर, के खाएर बाँचिन्छ आमा यत्रो 112 वर्ष?
के खाने हो? लाटो खाइन्थ्यो के हो त, भात खानु पाइन्छ,
पहिला आटो खाइन्थ्यो, अहिले भात खान पाइन्छ है आमा?
अहिले भात खानु पाइन्छ, बाटो खान हरायो।
हजुर, हरा हो। ल आमा, म फेरि आउँछु है हजुरलाई भेट्न।
हुन्छ, आउनुहोस्, किन नआउने, आउनुहोस्।
आम कि नआम? आउने? हुन्छ बुवा, अहिले हामी लाग्छौँ है।
हस्, दुःख पाउनुभयो।
हजुर, होइन दुःख किन पाउनु यस्तो खुसीको क्षणमा।
थाहा पाए उस दिन आउनुहुन्थ्यो, कति रमाइलो हुन्थ्यो के
थाहा पाएको भए उसै दिन आउँथ्यौँ, अलिकति पछि थाहा पाइयो, ठिकै छ।
के यस्तो थाहा भएन।
हजुर, एकदम खुसी लाग्यो, फेरि पनि भेट्न पाइयोस् हजुरहरूसँग है।
हजुर हजुर।
ए राम्रो सन्तोकले बाँच्न पाइयोस्, बाँच्ने केही कुराको पिर पर्न नपरोस्।
हजुर हजुर।
दर्शकवृन्द, हामी गुल्मी जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1मा आएका थियौँ।
बुहारीले
1मा आउँदाखेरि अस्ति मात्रै उहाँ आमाले छोराको चौरासी गरिदिनु भयो भन्ने खबर सुनिसकेपछि एक त म प्राय आमाहरूको भिडियो बनाउने गरिरहन्थेँ र अझै अचम्मको कुरा त आमाले छोराको चौरासी गरिदिनु भयो रे भन्ने कुरा थाहा पाएको केही समयपछि म आमालाई भेट्न र उहाँको छोरा बुवालाई भेट्न, छोरालाई भेट्न आएको थिएँ। एकदमै खुसी लाग्यो। आमा पनि अझै पनि एकदम टाठी हुनुहुँदो रहेछ, लौरो टेकेर भित्र बाहिर पनि गर्न सक्नुहुँदो रहेछ। आमालाई म फेरि भेट्न आउने बाचा गर्दै कार्यक्रमबाट म बाबुराम पाण्डे पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सोह्र होस्। नमस्ते आमा, बाई बाई गरिदिनु न एकचोटि, एकचोटि बाई बाई गरिदिनु न, बाई बाई गरिदिनु न एकचोटि,
है को हो
त्यहाँ क्यामेरामा बाई बाई गरिदिनु न,
बाहिर यसो गर्नुहोस्, हात यसो गराइदिनुहोस्।
है?
बाई बाई भन्नु। गएँ है आमा।
Bye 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 bye. Bye.